दर्शक महानुभावहरू नमस्कार, यो हो नेपाली डे न्युज खबरमा तपाईहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित हुने गर्दछौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलेको छ भन्ने विषयमा पनि हामीले तपाईहरूलाई विशेष जानकारी दिनेछौँ। सोही क्रममा उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। विशेष महाधिवेशन उद्घाटन अघि जुलुस निकाल्दै काङ्ग्रेस कस्तो छ त अब? र पूर्व राजा ज्ञानेन्द्र शाहको प्रश्न, हामी नारायणहिटीबाट निस्किएको 2 दशक भइसक्यो, किन देशको विकास हुन सकेन? रासपालाई कुलमानले भने अगाडि बढ्नुहोस्, सशक्त बन्नुहोस्, हाम्रो शुभकामना छ। देश नै नबन्ने हो कि भन्ने चिन्ता भएको समेत ज्ञानेन्द्र शाह, पूर्व राजा ज्ञानेन्द्र शाहले यस्तो खुलासा गरेका छन्। विशेष महाधिवेशनमा सहभागी हुन काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठको आग्रह। काङ्ग्रेसको विशेष महाधिवेशनको पूर्व सन्ध्यामा भृकुटी मण्डपमा चहल पहल निकै बढिरहेको छ। बिहानैदेखि उज्यालो नेपाल पार्टीको रिक्त अध्यक्ष पद कुलमान घिसिङलाई नियुक्त गर्ने निर्णय। कठिन परिस्थितिमा पनि सुरक्षाका लागि प्रहरी बल एकीबद्धता भएको आइजिपी कार्कीको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहले निकै चित्त दुखाएको कुरा यति बेला बाहिर स्पष्ट भएको छ। विशेषको निम्तो देउवाको सचिवालयले गर्यो सिधै अस्वीकार। काङ्ग्रेसमा 5 प्रदेश सभापति र 47 जिल्ला सभापतिहरूले विशेष महाधिवेशनको विपक्षमा उभिन भने तापनि भित्रभित्र कसैले पनि नमानेको अवस्था। अन्तर्राष्ट्रिय चलखेल रोक्न तोकिएकै मितिमा चुनाव हुनुपर्ने वर्षमान पुनको भनाइरहेको छ। र आयल निगमको खुद नाफा 13.5 अर्ब, अब हाइड्रो र पब्लिक सेयरमा तयारी। रासपामा साधारण सदस्यता नै बस्छु भनेको थिए, तर ठूलो पद मागेको थिइनँ, कुलमान घिसिङको दाबी। कुलमानलाई प्रश्न, समानुपातिक के गर्ने? जवाफमा कुलमानले भने सकेसम्म मिलाउनेछौँ। रासपा उज्यालो एकता पदीय भागबण्डा र शक्ति बीचको टकरावले 12 दिनमै टुट्न पुग्यो। अब हुने छैन उज्यालो पार्टीका समानुपातिक उम्मेद्वारको सूची। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। देशमा सबै मिल्नुपर्छ, नयाँले पुरानाले सबैले काम गर्नुपर्छ भने तापनि अहिलेसम्म कसैले केही काम गर्न सकिरहेको छैन। सबैले आआफ्नै तरिकाले हिँड्दा यति बेला निकै दुःख भएको छ। यो देश बनाउनुपर्छ भन्नेहरू नै नयाँहरू एकजुट हुनुपर्छ भने तापनि अहिलेसम्म नयाँको पारा त्यस्तै छ, खासै एक हुन सकिरहेको छैन। सबैलाई आआफ्नो पद चाहिएको छ, यहाँ पदभन्दा ठुलो केही देखिएको छैन। त्यसैले पनि हुनसक्छ नयाँहरू पनि फुट्ने र जुट्ने क्रम चलिरहेको छ भने उता पुराना दलहरू नयाँ फुट्दा पुराना दलहरू भने यति बेला खुसी मनाइरहेका छन्। पुराना दल माओवादी काङ्ग्रेस एमालेहरूले नयाँ दलहरू फुट्दा एकदमै खुसी मनाइरहेका छन्, किनभने उनीहरूलाई जति यस्तो भयो फुट्यो उति उनीहरूलाई लाभ हुने हुँदा पुरानै सशक्ति फेरि फागुन 21 गतेपछि आउने हो कि भन्नेमा नेपाली जनतामा पनि त्यस्तो आशंका उत्पन्न हुन थालेको छ। काङ्ग्रेसभित्र निकै किचलो देखिएको छ। विशेष महाधिवेशनको उद्घाटन अघि आज जुलुस निकाल्ने तयारी पनि भइरहेको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पक्षधरहरूले उद्घाटन सत्र अघि नै जुलुस प्रदर्शन गर्दैछन्। विशेष महाधिवेशनको आज मध्याह्न 12 बजे उद्घाटन गर्ने तय भएको छ। भृकुटी मण्डपमा उद्घाटन समारोह सुरु हुनु अघि जुलुस प्रदर्शन गर्ने महाधिवेशन आयोजना समितिले तयार पारेको छ। दोस्रो विशेष महाधिवेशन व्यवस्थापन सचिवालयका अनुसार ललितपुरको कुपन्डोल, काठमाडौँका सुन्धारा, रत्नपार्क र पञ्चकन्या क्याम्पस चोक र शङ्करदेव क्याम्पस, कमल पोखरी लगायत स्थानबाट जुलुस भृकुटी मण्डपतर्फ बढ्ने पनि बताइएको छ। सबै रुटबाट बिहान 11 बजे जुलुस निस्कने तयारी गरिएको सचिवालयले जानकारी दिएको छ। जुलुस भृकुटी मण्डपमा प्रवेश गरेपछि औपचारिक कार्यक्रम सुरु हुनेछ। आज बन्द सत्र सुरु हुनेछ। महाधिवेशन सोमबारसम्म सञ्चालन हुनेछ। यस्तो छ जुलुस निकाल्ने रुटहरू। सुन्धारा, चितवन, अर्घाखाँची, नवलपुर तथा सुदूरपश्चिम जिल्लाहरूका काङ्ग्रेस नेता कार्यकर्ता जम्मा हुनेछन्। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 8, 9 र 10 का नेता कार्यकर्ता पनि सहभागी हुने बताइएको छ। यो जुलुसमा सुन्धारा, वीर अस्पताल, रत्नपार्क, पुरानो बस पार्क हुँदै भृकुटी मण्डपमा प्रवेश गर्नेछ। रुट नम्बर 2 जम्मा हुने स्थान रत्नपार्क। रत्नपार्कबाट निस्केको जुलुस नुवाकोट, रसुवा, धादिङ तथा काठमाडौँ उत्तरी भाग तथा काठमाडौँको क्षेत्र नम्बर 5, 6 र 7 का नेता कार्यकर्ताहरू सहभागिता हुनेछन्। रत्नपार्कबाट पुरानो बस पार्क हुँदै जुलुस विशेष महाधिवेशनतर्फ पुग्नेछ। रुट नम्बर 3 जसमा हुनेछन् जम्मा पञ्चकन्या क्याम्पस। पञ्चकन्या क्याम्पसमा आउने जुलुस बाँके, बर्दिया, धनुषा, सप्तरी, सिरा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्साबाट आएका नेता कार्यकर्ताहरू सहभागी हुनेछन्। काङ्ग्रेसको विशेष महाधिवेशन कस्तो रहला त्यो भने हेर्न बाँकी नै छ।